शिला, माथि शिला। यो यहाँ
नमस्कार, म समीर गुरुङ, एक्स आर्मी। यो अहिले तामसाङ लरङधुरामा निवासी हो म। र यो खास हामीले यो टिभीमा हामीले दिनु कारण चाहिँ के हो भनेदेखिलाई यो तामसाङको सिंहदेवी मन्दिर चाहिँ ब्रिटिसकालीनदेखिकै मान्यता भएको मन्दिर। अब हामी सानो सानो हुँदादेखिको पूजापाठ गरिरहन्थ्यौँ, टाढो टाढोबाट भक्तजनहरू आउँथ्यो, विश्वास गरेर आउँथ्यो। तर दिन प्रतिदिन यो मन्दिरको अवस्था चाहिँ अब यस्तो बुढी हालत भएर गएको छ। त्यसमा चाहिँ हामीले सानो यो मन्दिरलाई के डेभलपमेन्ट गरौँ भनेर चाहिँ एक्स आर्मीहरू चाहिँ हामी एउटा कमिटी बनेको छौँ, जसमा चाहिँ यहाँ हाम्रो अङ्कल हुनुहुन्छ प्रेसिडेन्ट टिबी प्रधान, टिबी मुखिया। हामी यसरी नै एक्सहरू जम्मा भएर चाहिँ यो मन्दिरको सानो डेभलपमेन्ट कसरी सुसार हुन्छ, कसरी राम्रो हुन्छ र कसरी भक्तजनहरूलाई फेरि दोबारा हामीले यो मन्दिरमा जस्तो पहिला पूजा हुन्थ्यो त्यस्तै खालको पूजा फेरि गरेर उहाँहरूलाई उहाँहरूको मनको मुराद पुरी होस् भन्ने हाम्रो आस्था थियो। त्यो चाहिँ पुरा हुनु आजकल एकदमै साह्रो परिसक्यो, किनभने बाटोघाटोको प्रब्लम ज्यादा, एक त कुनै पनि स्थितिमा आउनु साह्रो पर्छ, बर्खा झरीमा आउनै साह्रो छ। त्यस कारणले गर्दा चाहिँ हामीले यो सानो मन्दिरको डेभलपमेन्टको लागि कमिटी मिलाएर चाहिँ यो काम सुरु गरेको छौँ। र यसमा जति पनि उसले पनि सहयोग दिनु सकेमा हामीले चाहिँ यो यसको एउटा एकाउन्ट पनि खोलेको छौँ र राशिहरू दिनु सक्नुहुने महानुभावहरूले चाहिँ राशिहरू पनि दिनु सक्नुहुनेछ।
यो मन्दिर चाहिँ कहिलेदेखि चाहिँ पूजा भएको तपाईँलाई चाहिँ?
पूजा मतलब?
यो पहिलादेखि यहीँबाट उता शिलाहरू उत्पत्ति भएको कि?
शिलाहरू त अब पहिला ब्रिटिसकालदेखिकै मानेको हो। धेरै धेरै ठुल्ठुलो टाढो टाढो अब सिलगढीदेखिको लिएर सबै जग्गाको मानिसहरू आउनुहुन्थ्यो। आजकल चाहिँ यहाँ त्यो मान्छेहरूको एकदमै घटेर, सङ्ख्या घटेर गयो। कारण चाहिँ अब त्यही हो, एकदमै बाटोकोले नै गर्दाखेरि।
यहाँनिर चाहिँ अरू बेला चाहिँ कुन कुन चाहिँ पूजा चाहिँ यहाँनिर भव्य रूपमा गर्नुहुन्छ?
यहाँ चाहिँ बुद्ध पूर्णिमाको पूजा चाहिँ एकदमै भव्य रूपले मनाइन्छ। जस्तै अहिले विगत यो साल पनि अस्ति फिलहालै बुद्ध पूर्णिमा थियो 18 तारिक, त्यो पनि एकदमै राम्रो तरिकाले मनाइन्छ। तर जस्तो पहिलाको जस्तो पूजा हुन्थ्यो त्यो पूजा चाहिँ आजकल हुन सक्दैन, कारण बाटोकै हाम्रो प्रब्लमले गर्दाखेरि।
ल केटा, आउँदै गर।
यो चाहिँ बाटोहरूको मन्दिरको बारेमा नि एकदम भिडियो राम्रो गरिदिनु भन्नु है।